नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 40 दिन पुग्यो। यो अवधिमा पहिलो पटक निर्वाचन मार्फत चुनिएर आएको रासपा प्रतिपक्षको बेन्चमा पुगेको छ। यो समयमा नेपालको सत्ता राजनीति र पार्टी राजनीतिले देखाइरहेका परिणाम कस्ता छन्, यसले भविष्यमा कस्ता कुराहरूलाई सङ्केत गरिरहेको छ, अहिले मुलुकभित्र देखिएका विद्यमान निराशा चिर्ने राजनीतिक दलहरूसँग उपाय के के छन्, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा सांसद अशोक कुमार चौधरीसँग संवाद गर्दैछौँ। सर, स्वागत छ।
नमस्ते।
म संवाद कहाँबाट उठान गर्न चाहेँ भने तपाईँ र अहिले म लाइभ संवादमा छौँ।
हजुर,
यो समयमा तपाईँका सभापति रवि लामिछानेले सहकारी ठगी गरेको हो कि होइन भन्ने विषयमा बयान दिइरहनु भएको छ। फेरि निलम्बित पार्टीका महामन्त्री मुकुल ढकालले सभापतिलाई देशकै ठग भन्नुभएको छ। यी दुईटा चिजलाई चाहिँ तपाईँ त्यही पार्टीको सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ, कसरी हेर्नुहुन्छ?
विशेष गरी जुन सहकारीको प्रकरणहरू आइरहेको छ, यो सम्बन्धमा तपाईँको अब संसदीय छानबिन समिति बनेर एक तरिकाको आज नै तपाईँको हाम्रो सभापतिको चाहिँ बयान दिने कार्यक्रम रहेको थियो र केही छिन अगाडि मात्रै मैले संचार माध्यममा हेर्दाखेरि केही समय पर सरेको थियो र यो छानबिन समितिले तपाईँको छानबिन गरिरहेको बखत होइन सभामाथि जुन तरिकाले अब अन्य सञ्चार माध्यममा मिडियाहरूमा कपोलकल्पित भ्रामक समाचारहरू आइरहेको छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने पहिले तपाईँको छानबिन समितिले छानबिन गरेर उहाँ दोषी हो कि निर्दोष हो कि त्यो छानबिन समितिले एउटा छानबिन गर्छन्। तर हाम्रो सभापतिज्यूले बारम्बार सन्दर्भमा सार्वभौम संसदभित्रै पनि प्रमाण छ भने देखाउनुहोस्, त्यो प्रमाण यदि ल्याउनु सक्नुहुन्छ भने त्यसको म भागीदार हुन्छु, सजायको भागीदार हुन्छु भनेर बारम्बार भनिराख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि अब कसले के कुरा कहाँबाट उठाउँछ त्यो अब तपाईँको एउटा व्यक्तिगत लालछना लगाउन पनि सक्छन् होइन। अहिलेको समयमा तपाईँको विभिन्न लालछना अब तपाईँको लगाइरहेको छन्। अझ राष्ट्रिय दलको चौथो राष्ट्रिय दलको सभापतिमाथि जुन तरिकाले भ्रामक समाचारहरू आइरहेको छ, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गहन तरिकाले हेरेको छ र हामी यो कपोलकल्पित यी भ्रामक समाचारहरूबाट चाहिँ आम जनताहरूलाई म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू त्यता भ्रामक समाचारको पछि नलाग्नुहोस्। समय आउँछ, छानबिन समितिले छानबिन गर्छ र छानबिन समितिको छानबिनबाट आएको निर्णयलाई चाहिँ हामी कुरौँ न।
हो, त्यतिन्जेलको निम्ति प्रतीक्षा गर्न तपाईँले आह्वान गर्नुहुन्छ।
हजुर,
जस्तो अहिले यो पूर्वाग्रही प्रश्न होइन, समाजमा उठेका प्रश्न, तपाईँहरू सार्वजनिक जीवन धारण गरिरहेको व्यक्ति हुनुहुन्छ, मुलुक बनाउन आएको व्यक्ति हुनुहुन्छ, पार्टी छ, त्यसकारण यी प्रश्नहरू आइरहेका छन्। जसरी यो पार्टी गठन हुने समयमा नो if no but भनेर सुशासनको पक्षमा वकालत गरेर पुरानो राजनीतिक संस्कारको अन्त्य गर्ने, विकृत राजनीतिक संस्कारको अन्त्य गर्ने भनेर जसरी प्रश्न उठाएर रासोपा स्थापनाको छोटो समयमै सदनको चौथो ठूलो शक्ति बन्यो, दुई पटक उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्व गरेर सरकारमा सहभागी भयो। त्यसकारण तपाईँको पार्टी सभापतिमाथि उठेको प्रश्नलाई दागी एउटा आम जनस्तरबाट प्रश्न उठेका व्यक्तिलाई किन त्यो पार्टीका नेता कार्यकर्ताले सभापतिमा स्वीकार गरिरहेका छन् भन्ने प्रश्न गर्छन्, यसलाई चाहिँ कसरी हेर्ने होला?
यो यस्तो हो, तपाईँको रासोपा एउटा कोरा कागज हुन्। अहिले तपाईँको हाम्रो जुन अवधिमा हामी रासोपा अगाडि बढिरहेका छौँ, यहाँ हामीलाई विरोध गर्ने भनेको हामीलाई नचाहनेहरूले विरोध गरिरहेका छन्। तर आम जनसमुदायको चाहना के छ भने अब देशमा कसैले परिवर्तन गर्छ भने रासोलाई परिवर्तन गर्छ, रासोपा बाहेक अब अर्को को विकल्प छैन। त्यही भएर आम जनसमुदायहरूले रासोपाले के के गतिविधि गरिरहेको छ त्यो गतिविधिहरूलाई नजिकबाट निहालिरहेको छ र हामीलाई विरोध गर्ने भनेको तपाईँको पुराना दलका जुन तपाईँहरूको उहाँहरूको अब भातृ सङ्गठनका नेताहरू कार्यकर्ताहरू हुन्, उहाँहरूले हो। तर आम जनसमुदायहरू जो छ हामीलाई माया गर्ने, रासोपालाई माया गर्ने, अब देशको निकास रासोपाले दिन सक्छ र अगाडि समृद्धिको लागि देशको हरेक तपाईँको विकासमा यदि र हरेक माग मुद्दामा, भ्रष्टाचारका मुद्दामा, सुशासनका मुद्दामा यदि कसैले आवाज उठाउँछन् भने रासोपाले उठाउँछन् र सदनमा तपाईँको हाम्रो उपस्थिति तपाईँहरूले हेरिराख्नु भएको छ होला, विभिन्न सञ्चार माध्यममा अहिले आइ नै हाल्छ। सदन यदि कसैको कुनै पार्टीको तर्फबाट अहिले जुन प्रभावकारी तरिकाले हेर्न सक्ने लायक भयो त्यो रासोपाले गर्दाखेरि नै हो।
त्यसो भए तपाईँको र तपाईँको पार्टीको आजको मूल्याङ्कन यो हो कि संसदीय छानबिन समिति बन्दा पनि सभापति विरुद्ध जसरी एक ढङ्गको आरोप लान्छना, एक ढङ्गको राजनीतिक घृणा गर्ने काम भइरहेको छ, त्यो स्थापित राजनीतिक दलहरूका नेता कार्यकर्ताहरूले आफू असुरक्षित ठानेर उनीमाथि साझेको प्रतिशोध हो।
अवश्य यो एकदम प्रतिशोध नै हो, किनभने देशमा तपाईँको 34,000 लगभग सहकारी छन्। 34,000 सहकारी मध्ये के रवि लामिछानेको सहकारीले मात्रै यो देशमा ठगेको छ त? त्यो
त्यसमा त उहाँको मात्र कुरा आएको छैन। अहिले त तपाईँका सभापति सँगसँगै जुन सहमहामन्त्री, त्यसै गरी पदाधिकारीमा रहेका अन्य सदस्यहरूको पनि नाम जसरी आएको छ नि,
होइन, त्यही त मैले के भने यहाँलाई के विनम्र अनुरोध गरेँ भने देशमा 34,000 सहकारी छन्, त्यसमा 600-700 सहकारीहरू समस्याग्रस्त सहकारी छन्। त्यसमा तपाईँको हामीले सबै सहकारीहरूलाई हेर्दाखेरि हाम्रो पार्टीबाट त एउटा के अरे समस्याको सावधान बनाउने कसरी समाधान गर्न सकिन्छ भनेर एउटा कार्यदल बनाएर उपसभापतिको समितिले नै सरकारलाई अब चाहिँ यो तरिकाले समाधान हुन्छ, किनभने राज्यले सरकारले चाहनु पर्यो कि समस्या जो समस्याग्रस्त पीडित सहकारी पीडित छन् उहाँहरूको समस्या समाधानको लागि कसरी चाहिँ अगाडि बढ्ने कुरा चाहिँ सरकारले चाहिँ गर्नुपर्ने थियो। तर उहाँहरू चाहिँ एउटा व्यक्तिको पछि व्यक्तिलाई प्रतिशोध साध्ने गरी अहिले सहकारीको विषयलाई लिएर अगाडि बढ्नुभएको छ होइन। र आम जो पीडित छन् जसले मकै बेचेर ठेला चलाएर चाउमिन बेचेर मोमो बेचेर पैसा जम्मा गरेका छन् उहाँहरूप्रति सरकार चाहिँ गम्भीर नभएको अवस्था देखिरहेको छ।
यसलाई अर्को कोणबाट कसरी हेरौँ भने तपाईँहरू निर्वाचित भएको यो समयावधिभित्र दुई पटक सत्ताको यात्रा गर्नुभयो। म दोस्रो पटक सत्तारोहणको सन्दर्भलाई तपाईँसँग जोड्न चाहन्छु। तपाईँहरू सत्तामै हुँदा उपनिर्वाचन भयो, प्रदेशमा त तपाईँहरूले उम्मेदवारी दिनु भएन, त्यो पनि आफै प्रश्नको घेराभित्र मान्छेहरूले राखिरहेका छन्। तथापि इलाममा भएको उपनिर्वाचनमा तपाईँहरूले अनपेक्षित हार बेहोर्नुभयो। त्यो हारदेखि अहिले दाङमा एकै दिनमा 56 जनाले पार्टी परित्याग गरेको परिघटना हेर्दा यो अवस्थामा पार्टी किन आयो? आशा जगाउन नेता कार्यकर्तालाई तपाईँहरूले किन सकिरहनु भएको छैन? कतै नेतृत्वबाटै कमजोरी त भइरहेको छैन?
होइन, यो तपाईँको जुन इलामको चुनावको सन्दर्भ जोड्नुभयो होइन, हामीले चुनावमा हार जित भनेको एउटा स्वाभाविक कुरा हो होइन। हामीले कहाँसम्मको एक्सप्रेसन हेऱ्यौँ भने जस्तै तपाईँको हाम्रो पहिलो उपनिर्वाचन हुँदाखेरि 3 ठाउँबाट चुनाव लडेका थियौँ।
तपाईँहरूले चितवन र कास्कीमा जित्नुभयो।
हाम्रो चितवन हजुर जित्यौँ, बाह्रमा हामी पराजित भयौँ। अनि हामीले चाहिँ तपाईँको जितेको ठाउँको के अरे त्यहाँबाट मात्रै चाहिँ त्यो ठाउँलाई हेऱ्यौँ, इलामलाई हेऱ्यौँ। यदि हामीले तपाईँको बाह्रलाई तुलना गरेर इलामलाई हेर्दाखेरि त हामी बाह्रमा पनि हारेको हो नि त। चुनावमा हार जित भनेको स्वाभाविक हो र यो राजनीतिक दलमा यो अवश्य नै हुन्छ। तर हाम्रो अहिले जुन परिस्थिति आइरहेको छ, जुन परिस्थिति छ त्यसमा चाहिँ जनताहरूमा निराशता चाहिँ मैले देखेको छुइनँ। किनभने रासोपाले के गर्दैछ भन्ने कुरामा चाहिँ जनताहरूको बढी चासो छ र हामीलाई हेरिरहेको छ। सन्दर्भ तपाईँले अब हामी सरकारमा गएका कुराहरू पनि जोड्नु भएको छ।
म त्यहाँदेखि 56 जनाले दाङमा एकै दिन पार्टी परित्याग गरेको घटनासम्मलाई जोडेर हेरेको छु।
हजुर, त्यही त। अब यो त तपाईँको के छ भने पार्टी भनेको एउटा अहिले रवि लामिछानेको पार्टी मात्र होइन, यो एउटा विचारमा गइसक्यो होइन, बहुलवादी लोकतान्त्रिक पार्टी भनेर हामीले भन्छौँ। र यो तपाईँको पार्टी भनेको एउटा खुला सरह नै हुन्छ, बग्ने खुला सरह नै, त्यसमा को आउँछ को जान्छ त्यसको चाहिँ तपाईँको मूल्याङ्कन त अवश्य पनि हुन्छन् होइन।
भनेको तपाईँहरूलाई पनि आजको दिनसम्म आइपुग्दा जसरी पार्टी गठन भयो, जसरी मतदाताले मत हालेर पठाए, जसरी सरकारमा तपाईँहरू पुग्नुभयो, आजसम्म आइपुग्दा आम मान्छेले र सञ्चार माध्यमले रवि लामिछानेको पार्टी भन्दा त्यति चित्त बुझ्दैन हो।
होइन, यो तपाईँको अहिले रवि भनेको व्यक्ति होइन, रवि एउटा विचार पनि हो भन्ने कुरा मैले भन्न चाहन्छु यहाँहरूलाई। किनभने हिजोको दिनमा तपाईँको थोरै समूह मिलेर होइन पार्टी गठन भएर दर्ता प्रक्रियामा गएर निर्वाचन आयोगमा दर्ता गरायौँ। तर अहिले एउटा देशभरिका 3 करोड नेपालीहरूको पार्टी एउटा विचार प्रकट गरेर हाम्रो महोत्तरी जलेश्वरको बैठकबाट त हामीले हाम्रो प्रस्तावनामै बहुलवादी लोकतान्त्रिक पार्टी भनेर भनेका छौँ र यो एउटा विचार भइसक्यो। त्यो भएर एउटा यो व्यक्तिको रविको पार्टी भन्ने कुरो यो रहेन, यो अहिले समग्र 3 करोड नेपालीको आशा भरोसाको पार्टी हो भन्ने कुरा।
अब निलम्बित जो महामन्त्री हुनुहुन्छ उहाँलाई तपाईँहरूले दुई पटक स्पष्टीकरण सोध्नुभयो र अहिलेसम्म सभापति उहाँप्रति नरम देखिरहनु भएको छ भनेर भनिन्छ र निलम्बित महामन्त्री उहाँप्रति थप झन्झन आक्रामक बन्दै गएका उहाँका अभिव्यक्तिहरू सुनिन्छ। कतै सभापतिले अपनाएको लचक उहाँप्रतिको नीतिका कारणले गर्दा पार्टी र कार्यकर्तासम्मलाई नै ड्यामेज गरेको त होइन
होइन, त्यो त्यसरी हेर्न मिल्दैन, किनभने यो तपाईँको सभापति लचक भन्दा पनि पार्टीको विधि विधानले के भन्छ भन्ने कुरा हो होइन। जुन तरिकाले अहिले हाम्रो निलम्बित महामन्त्री मुकुल ढकालजीले आज पनि मैले उहाँको फेसबुक स्ट्याटस हेरिरहेको थिएँ, पार्टी सभापति लक्षित व्यक्तिगत आरोपहरू प्रत्यारोपहरू लगाउनु भएको छ होइन।
छ?
त्यो कुराले अब उहाँ चाहिँ म कारवाहीमा परेको हो कि आफ्नो मनको त्यो प्रतिशोध हुन्छ नि, त्यो साधनालाई त्यसरी लेख्नुभएको कि भन्ने कुरा मैले चाहिँ त्यसलाई त्यसरी लिन्छु। किनभने
उहाँलाई अझै पनि पार्टीमा तपाईँहरूले भित्र्याउने, फेरि परिस्थितिलाई सुधारेर एक ढङ्गको युनाइटेड भनेको मिलेर अझै पनि अगाडि बढ्ने सम्भावना छ कि उहाँलाई तपाईँहरूले एक ढङ्गको अब कारबाही गरि नै सकेको अवस्था हो?
होइन, पार्टीले तपाईँको केन्द्रीय समितिको सदस्य प्रवक्ता महामन्त्रीबाट हटाएर अब कारवाही गरेको, अहिले उहाँ साधारण सदस्य हुनुहुन्छ र अहिले साधारण सदस्य हजुर होइन, उहाँको जुन पछिल्लो चरण उहाँ साधारण सदस्य भइरहँदा पनि जुन तरिकाले मिडियाहरूमा आएर होइन उहाँहरूले अब भ्रामक समाचारहरू पार्टीका के अरे पदाधिकारीहरूमाथि जुन आरोपहरू लगाउने कार्य गर्नुभयो, त्यसकारण अहिले तपाईँलाई फेरि साधारण सदस्यबाट किन कारवाही नगर्ने भनेर एउटा तपाईँको हाम्रो केन्द्रीय अनुसन्धान आयोगले चाहिँ तपाईँको पत्र तयार गरेर केन्द्रीय समितिलाई दिएको थियो र हाम्रो केन्द्रीय समितिले चाहिँ अब एकपटक अझ पनि मौका दिनुपर्छ, किनभने तपाईँको यो प्राकृतिक सिद्धान्त नै हो, किनभने कसैलाई कारवाही गर्नुभन्दा अगाडि एकपटक मौका दिनुपर्छ भनेर हामीले केन्द्रीय समितिले उहाँलाई एकपटक अझ पनि स्पष्टीकरण अन्तिम पटक स्पष्टीकरण सोधौँ भनेर मौका दिएको हौँ।
फेरि पनि स्पष्टीकरण त सोधेको छ। तर मान्यज्यू, अहिले मुकुल ढकालले बाहिर बसेर एक ढङ्गको मिडियाबाजी प्रचारबाजी गरिरहनु भएको छ।
हजुर
तपाईँहरूले एकपछि अर्को गर्दै पत्र काट्दै कारबाही गरिरहनु भएको छ। उहाँ निर्वाचन आयोगमा यो कारबाही अवैधानिक छ भनेर पुग्नु भएको छ। तपाईँहरूले कारबाहीको डन्डा चलाइरहने, उहाँले आरोप भनौँ अथवा मसँग प्रमाण छ भन्ने कुराको एउटा मिडियाबाजी गरिरहने हो भने त यो लोकतान्त्रिक दल हो, लोकतान्त्रिक शासन व्यवस्था छ, आम नागरिकले पनि बोल्न पाउने अवस्था छ भने उहाँले उठाएका ती प्रश्नलाई यो गलत हो भनेर पुष्टि गरिदिनु पर्ने त तपाईँको पार्टी र नेतृत्वले त दायित्व त होला नि त। फेरि
होइन, जुन उहाँले उठाइरहेका सान्दर्भिक कुराहरू कतिपय कुराहरू एकदमै सान्दर्भिकता पनि छ होइन, त्यसमा पार्टीले तपाईँको समीक्षा पनि गरिरहेको छ, तर उहाँको जुन आचरण, उहाँको प्रस्तुति होइन र जुन व्यवहारले तपाईँको के अरे मिडियाहरूमा गएर भ्रामक समाचारहरू दिइराख्नु भएको छ, त्यो त गलत हो नि त। यदि हामीले पार्टीमा एक पदाधिकारी भइसकेपछि सबैले हामीले एउटा गोपनीयताको शपथ लिन्छौँ र गोपनीयताको शपथ लिँदाखेरि हामी पदमा रहे पनि नरहे पनि हामी हाम्रो त्यो गोपनीयता चाहिँ खुलाउनु हुँदैन भन्ने कुरा हामीले त शपथै लिन्छौँ नि त। त्यो शपथ लिएको कुरा पनि जुन उहाँ संस्थापक महामन्त्री हुनुहुन्छ, संस्थापक महामन्त्री भइरहँदाखेरि उहाँले लिएको विधान विधि होइन, त्यो तपाईँको कार्यविधि अनि आचार संहिता, त्यो कुरा पनि त उहाँले पालना गर्नु पर्यो नि त। त्यो कुरा अरूलाई मात्रै लागु हुने हुँदैन
उहाँले केन्द्रीय समितिले गरेको ममाथिको कारबाही यो अवैधानिक हो भन्ने जो भनाइ छ त्यस उप तपाईँहरूको धारणा र दृष्टिकोण के हो?
होइन। उहाँले आफ्नो व्यक्तिगत रूपले आफ्नो न्यायको लागि सम्बन्धित निकायमा पुग्नुहुन्छ होइन। र जस्तै तपाईँको संवैधानिक निकाय निर्वाचन आयोगहरू भनेको हामीभन्दा माथिल्लो तह हो होइन। संवैधानिक निकायले के निर्णय गर्छ त्यो पछिको कुरा हो।
तर तपाईँहरू त लोकतान्त्रिक पार्टी हुनुहुन्छ, आफूलाई बहुलवादी पार्टी भन्नुहुन्छ, लोकतन्त्र र आन्तरिक लोकतन्त्रमा विश्वास गर्नुहुन्छ।
तर
एउटा महामन्त्रीले यसरी विचार उठाएकै आधारमा, पार्टीभित्र एउटा विद्रोही चेतना प्रकट गरेकै आधारमा यसरी किनारा लाएर सबै मिलेर त्यो कोठाबाट निकाल्ने कस्तो लोकतन्त्र हो तपाईँहरूको?
होइन, यो यस्तो हो, हामीले बहुलवादी लोकतान्त्रिक पार्टी भनेर भनिरहेछौँ होइन, र हामीले होइन यो के छ भने नि
यो लोकतन्त्र भयो त के भयो भने हामीलाई बताइदिनुहोस् न कसरी भयो।
कतिसम्मको कुराहरू तपाईँको कहाँ राख्ने भन्ने कुराको समय सीमा होइन, त्यो सबै कुरा हुन्छन्। जुन तरिकाले उहाँले प्रस्तुति दिनुभयो, जुन तरिकाले पार्टीभित्रका कुराहरू होइन, पार्टी अहित विपरीत कार्य गर्नुभयो, त्यसको लागि त्यो प्रस्तुतिले पो उहाँले कार्य गर्यो। हामीले उहाँको बौद्धिकतामाथि उहाँको कार्य के अरे
सर, मेरो प्रश्न यति हो, बोलेकै आधारमा र विचार राखेकै आधारमा, विद्रोही मत प्रकट गरेकै आधारमा कसैलाई एउटा पार्टीभित्रबाट साधारण सदस्य मात्र रहने गरी कारवाही गर्ने कुरा अब तपाईँको पार्टीभित्र आन्तरिक लोकतन्त्र सुदृढ छ, बलियो छ भन्ने कुरा तपाईँले मलाई त भन्नुभयो, यो लोकले पत्याउँछ
होइन, तपाईँको सारा जगत हाम्रो अब 3 करोड नेपालीहरूले उहाँको गतिविधि त छरपष्टै अब थाहा पाइहाल्नु भयो नि। जुन तरिकाले उहाँ मिडियामा आएर प्रस्तुति दिनुभयो, जुन तरिकाले प्रस्तुत गर्नुभयो उहाँले र आफ्नो कार्यशैली होइन, हामीले उहाँ सुन्नु न हजुर होइन, हामीले उहाँको सुन्नु, हामीले उहाँको बौद्धिकतामाथि र उहाँले ल्याएको समीक्षा प्रतिवेदनमाथि 70% ठिक छ भनेर भनिरहेका छौँ।
होइन? उहाँले त प्रस्तुति त राख्नुभयो, तपाईँहरूले निर्वाचनसम्म कुरेर उहाँलाई निर्वाचन मार्फत कार्यकर्ताले पाखा लाउनेसम्म धैर्य त किन राख्नु भएन?
तर उहाँले जुन गतिविधि, जुन क्रियाकलाप गर्नुभयो पार्टी अहित विपरीत, त्यसको लागि चाहिँ पार्टीले उहाँलाई जिम्मेवारीबाट हटाएको हो र पार्टीको विधि विधानमा पनि तपाईँको सभापतिज्यूले के अरे त्यो जिम्मेवारी हेरफेर गर्न सक्ने प्रावधान रहेको छ।
सर, मेरो सामान्य जिज्ञासा, उहाँले राखेको विचार यदि गलत थियो भने उहाँलाई महाधिवेशनसम्म कुरेर, आखिर तपाईँहरूले त वैशाखमा त महाधिवेशन गर्ने नै भन्नुभएको छ, त्यो महाधिवेशनसँग कुर्ने तपाईँहरूले धैर्य त किन राख्नु भएन?
होइन, त्यही भएर त उहाँ साधारण सदस्य हुनुहुन्छ, न त किन हामीले हजुर
कम्युनिस्ट पार्टीमा जस्तो तपाईँहरूले हुकुमी कारवाही किन गरिरहनु भएको छ?
हामीले कहाँ हुकुमी कारवाही गरेछौँ?
जो प्रतिपक्षी र विद्रोही चेतना राख्छ त्यसको कत्ल्याम गर्ने काम किन गरिरहनु भएको छ?
होइन, उहाँले सुन्नु न, उहाँले गरेको गतिविधिहरूलाई हामीले त उहाँलाई बारम्बार मौका दिएर तपाईँले गलत गरिराख्नु भएको छ, तपाईँ सचिनुहोस् भनेर बारम्बार पार्टीले निर्देशन गरेर उहाँलाई सोध्ने कार्य भएको छ। एकैपटक त घोक्रे ठ्याक्लाएर हामीले कारवाही गरेका छैनौँ।
अब म अर्को प्रसङ्गमा गएँ। तपाईँहरू दुई पटक सत्तामा पुग्नुभयो, त्यो पनि उपप्रधानमन्त्री सहित सरकारको नेतृत्व गर्नुभयो। तपाईँहरूले सत्तामा रहँदा पनि तपाईँहरूको त आफ्नो मूल्याङ्कन होला, तर जनस्तरबाट, नागरिक समाजबाट, राजनीतिक शास्त्रीहरूले गरेका विश्लेषणहरू तपाईँहरूले बोलेका कुरा सत्तामा रहँदा पुरा गर्न सक्नु भएन भन्ने एउटा तपाईँहरूप्रतिको मूल्याङ्कन छ। अर्को कुरा, सत्तामा रहँदा त सक्नु भएन, ठिक छ, तर प्रतिपक्षमा गएको पनि आज तपाईँहरू 40 दिन भयो। न तपाईँहरू सत्तामा रहँदा परिणाम निकाल्न सक्नुभयो, न आज प्रतिपक्षमा रहँदा जनताका मुद्दा, मुलुक निर्माणका कुरा, रूपान्तरणका कुरा सदनमा उठाउन सक्नु भएको छ भने तपाईँहरू आजको दिनमा हुनुहुन्छ कहाँ, गरिरहनु भएको छ के भन्ने चाहिँ मान्छेको प्रश्न छ।
मैले अघि पनि यहाँलाई जोडेँ, यदि तपाईँको सदन कसैबाट पनि अलिकति प्रभावकारी भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले गर्दाखेरि अहिले आम 3 करोड नेपाली जनताले सदनभित्र के भइरहेछ भन्ने कुरा हेरिरहेका छन्, बुझिरहेका छन्।
त्यो राजनीतिक दलको छड्के हानाहान भन्दा बाहेक त जनताका मुद्दा त खासै देखिएन।
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट। तर राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हुँदा पनि र प्रतिपक्षमा रहँदा पनि एकदमै रचनात्मक भूमिका खेलेर अगाडि बढिरहेको कुरा सर्वविदितै छ। यो जनताले मूल्याङ्कन गरेको कुरा हुन्, आज सदन प्रभावकारी छ भन्ने कुरा। र आज तपाईँ अहिलेको ठुला दलहरूको सरकार हेर्नुहोस्, 40 दिन बितिसक्यो, आजको दिनसम्म 40 दिन बितिसक्यो। 40 दिनमा तपाईँको उहाँहरूले के गर्नुभएछ भन्ने कुरा कसैले पनि केही पत्ता छैन। तर हामी सरकारमा गएदेखि प्रत्येक दिन एउटा निर्णय हुन्थ्यो र हामीप्रति चाहिँ जनताहरू आशावादी अपेक्षा गरेको कारणले गर्दाखेरि नै हामीले थुप्रै कामहरू, हाम्रा मन्त्रीहरूले थुप्रै निर्णयहरू गर्नुभएको छ। तपाईँको शिक्षा मन्त्रीको निर्णयहरू हेर्नुहोस्, के अरे खेलकुद मन्त्री हाम्रो विराज भक्त मान्यज्यूको निर्णय हेर्नुहोस्, हाम्रो श्रम मन्त्री डिपी अर्यालजीको निर्णय हेर्नुहोस् र गृह मन्त्रालयबाट हेर्नुहोस्, तपाईँको हाम्रो बेचन झा लगायतका हाम्रो नक्कली के अरे भुटानी शरणार्थीका प्रमुख योजनाकारलाई समात्यो। कसको कारणले गर्दाखेरि? तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि नै हो। र नक्कली भुटानी शरणार्थी काण्डका मुख्य नायिका समातिसकेपछि त्यो सरकार ढलेको भन्ने कुरा त सर्वत्रै विदितै छ नि।
त्यसो तपाईँहरूले यति राम्रो काम गरिरहनु भएको छ भने तपाईँहरूप्रति हेर्ने दृष्टिकोण पनि नयाँ बोलीमा मात्र रहेछ, व्यवहारमा रहेन रहेछ भन्ने धारणा अथवा त्यो विचार किन बलियो बनिरहेको छ त? यो कुरा त तपाईँले पनि अनुभूति गरिरहेको कुरा होला।
यस्तो छ, तपाईँको हामीप्रति अहिले जुन तरिकाको नकारात्मक दृष्टि आइरहेको छ भन्ने कुरा तपाईँले जुन भन्नुभयो, मैले चाहिँ त्यस्तो खास खास त्यस्तो केही पनि देखेको छैन होइन। र म जिल्लातिर पनि जाँदाखेरि
तपाईँहरूको उचाइ थप चुल्लिरहेको छ, तपाईँहरूलाई थप आशा र भरोसा आम जनमानसले गरिरहेको छ।
यो थप यस्तो हुन्छ, तपाईँको यो अपेक्षा कहाँसम्म हुन्छ नि, जब तपाईँको चुनाव भएर हामी आयौँ होइन, त्यो
तपाईँहरू त चुनाव अगाडि भाषण गर्दा त राम राज्य ल्याउनको निम्ति राजनीति गर्न आएको होइन र भने।
हामीले राम राज्यकै लागि त काम गरिरहेका छौँ। हाम्रो कामको तुलना र तपाईँको अहिलेको
तपाईँहरूले त जम्मा 100 दिन मात्र मागेको होइन र सत्ता चलाउनको निम्ति। खै त
होइन सही जना, तर जनताको अपेक्षा अनुसार हामीले काम गर्न नसकेको होला, तर जुन तरिकाले हाम्रा मन्त्रीहरूले काम गर्नुभयो, आजको तपाईँको 40 दिनको परिणाम हेर्नुहोस् न, उहाँहरूले के गर्नुभएको छ भन्ने कुरा, उहाँहरू त तपाईँको सुतिराख्नु भएको छ, निदाइराख्नु भएको छ, सरकार कहाँ छ भन्ने कुरा तपाईँले खोज्नुहोस् न। अहिले तपाईँहरूले खोज पत्रिका गर्नुहोस् न, तपाईँहरूले खोज पत्रिका गर्नुहोस् न, उहाँहरूले 40 दिनभित्र के चाहिँ निर्णय गर्नुभयो, के काम गर्नुभयो भन्ने कुरा यहाँ चाहिँ खोज्नुहोस् न।
सुत्न त तपाईँका नेताहरू पनि मन्त्री हुँदा पक्कै सुत्नुहुन्थ्यो होला होइन?
हाम्रा नेताहरूले, हाम्रा मन्त्रीहरूले त काम गर्नुभयो त, र उहाँहरूले गरेको, हाम्रो नेताहरूले गरेको कामको तपाईँहरूले खोज पत्रिका गर्नुहोस् होइन, तपाईँहरूले भेट्नुहुन्छ। हाम्रो मान्य सुमना श्रेष्ठले के के गर्नुभयो भन्ने कुरा तपाईँहरूले भेट्नुहुन्छ, हाम्रो विराज भक्तले के के गर्यो भन्ने कुरा भेट्नुहुन्छ, र त्यो कुराहरू तपाईँहरूले पत्ता लगाउने कुरा हो।
हुन्छ, तपाईँहरूले राम्रो गर्नुहोस्, हाम्रो त शुभेच्छा पनि छ। सँगसँगै तपाईँहरूलाई अर्को प्रश्न के उठिरहन्छ भने अहिले नेतृत्वको विवादास्पद छवि, पदाधिकारीले त्यसलाई सुधार होइन कि नेतृत्वको पछाडि उल्टो त्यो गलत चिजलाई ढाँडस दिने, त्यसै गरी सत्तामा रहँदा खास परिणाम निकाल्न नसकेको अवस्था, पार्टीभित्रको अन्तर्कलह र विद्रोह, यी कारणले गर्दा रासोपा 84सम्म खै टिक्छ कि टिक्दैन भन्छन्। तपाईँहरू टिक्ने आधार, योजना र भिजन चाहिँ के हो?
होइन, हामीसँग पर्याप्त समय छ। हामी तपाईँका जनताहरूको माझमा गएर हाम्रा मुद्दाहरू स्थापित गर्ने कार्यहरू, हामीले राष्ट्रिय बेलायतका योजनाका कार्यहरू हामीले अगाडि बढाइरहेका छौँ। र यो परिस्थितिमा तपाईँको रासोपा टिक्ने नटिक्ने भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने कुरा हुन्। 34 वर्षदेखि तपाईँको सत्ता राज्यमा तपाईँको उहाँहरूले नेतृत्व गर्दै आउनुभएका कुरा र अब 4 महिनामा रासोपाले गरेका कुराको जनताले मूल्याङ्कन गर्ने कुरा हुन् र को गलत छन् र को सही छन् भन्ने कुरा त्यो जनताले नै अब छुट्याउने कुरा हुन्। अब हामीले म टिक्छु भन्ने कुरा हुँदैन, जनताले कसलाई टिकाउने हो र कोबाट देशले अब निकास पाउँछ भन्ने कुरा यो चाहिँ जनता पनि सुध्रिनुपर्छ भन्ने कुरा हो। र जनताले अवश्य पनि 34 वर्ष शासन गरेका दलहरूलाई टिकाउँछन् कि 4 महिनामा देशमा के के निर्णय गरे भन्ने कुरा जुन आम जनसमुदायले थाहा पाएका छन्, हाम्रा मन्त्रीहरूले गरेका कार्यहरू त्यसको समीक्षा गरेर मूल्याङ्कन गरेर कसलाई टिकाउने भन्ने कुरा त्यो त 84ले देखाउँछ भन्ने कुरा अब आम जनताहरूले सोच्नुपर्छ भन्ने कुरा मैले लिएको छु।
हुन्छ, अब म पार्टी राजनीतिलाई छोड्छु। तपाईँ सांसद हुनुहुन्छ, अब मैले पार्टी बिर्सेर एउटा सदनको सांसदको कुरा गर्न चाहन्छु। तपाईँ सांसद हुनुहुन्छ, निर्वाचित भएर सदनमा आएको पनि यति समय भइसक्यो, तर सदन हेऱ्यो भने गतिशील छैन, कानुन बनाउन सकेको छैन, एउटा कुरा बिल पाउन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा अधिवेशनलाई अन्त्य गर्नुपर्ने परिस्थिति आएको छ। न एउटा कानुन पास गर्न सकेको छ, न अर्को कुरा एक किसिमले आँखा बन्द गरेर सुन्ने हो र कुनै विचार र स्वार्थको चस्मा नलगाइकन हेर्ने हो भने पनि सदन खास जनताका मुद्दा बोक्न सके जस्तो देखिन्न। तपाईँलाई यो परिस्थिति देख्दाखेरि कतै सदनै नगइदिउँ भन्ने झोक चल्दैन?
सदनलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा हामी सदनमा जब पहिलो सांसद बनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू प्रवेश गऱ्यौँ, त्यसप्रति हामी सदनभित्र के के गतिविधिहरू हुँदो रहेछन् भन्ने कुराको एकदमै अध्ययन पनि गऱ्यौँ र हामीले सदनमा सदनको क्यालेन्डर आउनुपर्छ भनेर विरोध गऱ्यौँ। अहिले क्यालेन्डरहरू आइरहेको छ र सदनलाई बिजनेस दिने भनेको सरकारले हो, किनभने सांसद भनेको विधायिकाको भूमिकामा काम गर्नुपर्छ, कानुन बनाउनुपर्छ, तर कानुन तपाईँको दर्ता भएर अगाडि बढाउने काम त सरकारको हो नि त।
पक्कै
अहिले हामी प्रतिपक्षमा छौँ र म सरकारलाई अनुरोध गर्न चाहन्छु, अब थुप्रै अल्झेका कानुनहरू जस्तै सङ्घीय निजामती ऐन तपाईँको सदनमा पेश भएर समितिमा पठाएको छ, तर
होइन सर, यो सरकारको कुरा एकछिनलाई छोडिदिउँ। तपाईँलाई म थोरै निवेदन के गर्न चाहन्छु भने अहिले निर्वाचित भएर आएको कुन चाहिँ दल गएको निर्वाचन पश्चात सरकारमा जान बाँकीको छ र? आखिर जो सरकारमा गए पनि, जो प्रतिपक्षमा बसे पनि जनताको नजरमा के फरक छ? तपाईँहरूले कति कानुन बनाउनु भयो र, कति बिल दिनुभयो र, कति परिणाम दिनुभयो र, कति जो तपाईँको मात्र कुरा गरिरहेका छैन, जो पार्टी प्रतिपक्षको बेन्चमा बसे पनि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नुभयो र, यो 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 राजनीतिक नैरस्यताबाट मुलुक कति कति दिन चल्ने?
अब यस्तो छ सरोजजी, अब तपाईँको हामी दलीय व्यवस्थामा छौँ होइन, र हाम्रो संविधानमा एक वा एकभन्दा बढी के अरे दलको बहुमतमा आएपछि तपाईँको एक वा एकभन्दा बढी दल मिलेर सरकार बनाउनुपर्छ र त्यही परिस्थितिमा हामी पनि सरकारमा जान बाध्य भयौँ, किनभने 138 पुर्याउनु पर्यो। र हामी सरकारमा गइरहँदाखेरि तपाईँको हामीले चारजनालाई नो not again गऱ्यौँ। किन गऱ्यौँ भने तपाईँको हामीले त्यहाँ गएर केही नराम्रो राम्रो काम नगरे पनि केही नराम्रो काम पनि गरेका छैनौँ, अरूलाई त रोक्यौँ नि त। अरू चारजना खराब काम गर्ने मन्त्रीहरूलाई त राष्ट्रपतिले रोकेको हो। जसरी हामी 21जना सांसदहरू नो not again गरेर खराब पात्रहरूलाई सदनभित्र छिर्न रोक्यौँ, त्यसै गरी हाम्रा मन्त्रीहरू चारजनाले त्यो ठाउँमा गएर राम्रो गर्न नसके पनि केही नराम्रो पनि गरेका छैन भन्ने कुरा, यो कुरा त यहाँहरूले बुझ्नुपर्छ भन्ने कुरा मैले लिएको छु।
अब अन्त्य एउटा प्रश्नबाट गर्छु, यो 5 वर्षे भ्रष्टाचारको म्याद राख्ने जो सरकारको योजना छ त्यो कङ्ग्रेस र एमाले मिलेर पारित गर्दै भने तपाईँहरू के गर्नुहुन्छ?
हिजो पनि हामीले सदनमा हाम्रो सभापतिले नै यो सम्बन्धमा चाहिँ सदनमै कुरा उठाउनु भयो होइन, र मैले पनि अघिल्लो सदनमा सायद यो विधेयकको विरोध गरेको थिएँ, किनभने तपाईँको यो 5 वर्ष हदम्याद यो जघन्य अपराध होइन जस्तो प्रावधानहरूमा तपाईँको यसरी यो कुरा तपाईँको सदनमा पेश नै नहुनुपर्ने कुरा हो, तर तपाईँको अहिलेको सरकारले नै ऐन र कानुनमा छिद्रा खोजेर भ्रष्टाचारीहरूलाई जोगाउने खालको प्रपञ्च रचिरहेको भन्ने कुरा म यहाँ स्पष्ट भन्न चाहन्छु।
अहिलेसम्म त
किनभने जुन कुराले तपाईँको देशलाई अहित गर्छ त्यो कुरा सदनमा किन प्रवेश गराउने, समितिमा किन लाने, यस्तो प्रावधानहरू किन राख्ने?
अब यो कुरा त अहिलेसम्म तपाईँहरू पनि
यो घातक प्रावधानहरूप्रति त हाम्रो पार्टी स्पष्ट यो कुरा चाहिँ राख्नु हुँदैन भनेर हामीले बोलिसकेका छौँ। र यो कुराहरू र यो मुद्दामा यो प्रावधानमा चाहिँ सम्पूर्ण 275 जना सांसद नै चाहिँ तपाईँको एक हुनुपर्छ भन्ने कुराको म अनुरोध पनि गर्न चाहन्छु। यस्तो प्रावधानहरू हुनु हुँदैन।
अहिले त तपाईँहरू दोस्रो निर्वाचनमा पुग्नु भएको छैन, यद्यपि दुई पटक सरकार खाइसक्नुभयो,
हजुर,
तपाईँहरूलाई पनि यो 5 वर्ष राखिदिँदा त अब फाइदा होला नि त।
अनि 5 वर्ष हामीलाई राखेर फाइदा हामीलाई भनेर हुँदैन, यो त तपाईँको कसलाई अहिले के फाइदा भइरहेछ भन्ने कुरा हो।
अहिले नयाँ नयाँ हुँदा विरोध गरिरहनु भएको छ, पछि त तपाईँहरूलाई फाइदा होला नि त।
किन हामीलाई किन के कसरी फाइदा हुन्छ बताइदिनुहोस् त सरोजजी, हामीलाई कसरी फाइदा हुन्छ?
तर नेपाली राजनीति त भ्रष्टाचारले जसरी डुङ्ती गनाएको छ, तपाईँहरू पनि गनाउन बाँकी हुनुहुन्छ र अब?
होइन, हामीलाई देखाउनुहोस् न त, तपाईँहरू कहाँ यो ठाउँमा भ्रष्टाचार गर्नुभयो भनेर त देखाउनुहोस् न।
तर नेपालमा देखाउन त काङ्ग्रेस एमालेलाई पनि कमै मात्र सकिएको छ नि।
हामीले यसको विरोध गरिरहेछौँ, यस्तो प्रावधानहरू यो 5 वर्ष हदम्यादको प्रावधान हुनु हुँदैन भनेर अहिले कसैले विरोध गरेछ भने रासोपाले कडा रूपले हिजोसम्म हामी रचनात्मक प्रतिपक्ष हौँ भनेर भन्थ्यौँ, तर अब आक्रामक प्रतिपक्षको रूपमा सदन र सडक पनि तताउन चाहिँ हामी तयार छौँ। यो यस्तो कानुनहरू यस्तो प्रावधानहरू आयो भने हामी सडकमा पनि उत्रिन तयार छौँ भनेर हामीले स्पष्ट रूपले भनिरहेका छौँ। र यो प्रावधानहरू हुनु हुँदैन, यसले चाहिँ देशलाई अहित गर्छ। यो चाहिँ तपाईँको भ्रष्टाचारीहरूलाई यो जुन तपाईँको ऐन र कानुनमा छिद्रा खोजेर सरकारले नै यो तपाईँको अल्मलाउने र भ्रष्टाचार गर्ने बाटोहरू खुला गर्ने काम चाहिँ यो सरकारहरूबाट यस्तो हुनु हुँदैन। उहाँहरूले स्पष्ट उहाँहरूको दुई तिहाई बहुमत होला, उहाँहरूले पास गर्नुहुन्छ, तर यसको परिणाम जनताले पनि दिनेछ भन्ने कुरा मैले लिएको छु।
अब यो सरकारको काम दिनानुदिनको सरकार नेतृत्व गर्नुको अलावा अर्को कुरा बताएर आएको छ, त्यो भनेको संविधान संशोधन हो। संविधान संशोधनमा उसले थ्रेसहोल्ड बढाउने भनेको छ, निर्वाचन प्रणालीलाई फेरबदल गर्ने भनेको छ, प्रादेशिक संरचनाको ढाँचा फेर्ने भनेको छ, समानुपातिक समावेशीको संरचनालाई बदल्ने भनेको छ, राष्ट्रिय सभाको ढाँचालाई बदल्ने भनेको छ। तपाईँहरूको धारणा के हो यसमा?
अनि यस्तो संविधान संशोधनका यो जुन विषयहरू सदनभित्र प्रवेश गरेको छ, यो एकदमै जटिल विषय हो। अब अहिलेका दुई तिहाई सरकारले यसलाई कसरी लिएर आउँछन् भन्ने कुरा हो। अब संविधान, हाम्रो संविधानले, नेपालको संविधानले बहुदलीय व्यवस्था संविधानमै उल्लेख गरेका छन्। तर अहिले अब एउटा मात्रै दल हुनुपर्छ, दुईवटा मात्रै दल हुनुपर्छ भनेर जुन तरिकाले के अरे उहाँहरूले कुराहरू उठाइराख्नु भएको छ, के उहाँहरूले प्रतिनिधि सभामा उहाँहरूको बहुमतलाई पास गर्ला, राष्ट्रिय सभामा उहाँहरूले पास गर्न सक्नुहुन्छ त? यो पनि प्रश्न रहेको हुन्छ। अब यसलाई हामीले पनि
तर तत्काल त नसक्नु होला। राष्ट्रिय सभाको निर्वाचन त अब केही समय पछाडि हुँदैछ, त्यसमा त उहाँहरूले फेरि मेजोरिटीमा पुग्ने अवस्था छ नि,
होइन, संविधान पनि संशोधन गर्न सकिन्छ भन्ने कुरा तपाईँको हामीले स्पष्ट हाम्रो संविधानमा पनि उल्लेख गरेका छौँ। तर कुन विषयमा संविधान संशोधन हुने र कुन विषयमा नहुने कुरा यो दुई दलले मात्रै निर्णय गरेर हुँदैन। सबै दलहरूको सहकार्य, सबै दलको अस्तित्व हुनुपर्छ र अब राष्ट्रको निम्ति, जनताको निम्ति यदि जनतालाई चाहिँ तपाईँको फाइदा हुने कुरो छ भने त्यसलाई चाहिँ हामी संविधान संशोधन गरेर अगाडि बढ्न सक्छौँ र गर्नु पनि पर्छ। तर एउटा दलीय स्वार्थ, दल बनाउनको निम्ति, दुईवटा पार्टी मात्रै बन्नको निम्ति संविधान संशोधन भएर अगाडि बढ्ने कुरा त यो त अब स्वीकार्य हुँदै हुँदैन नि।
तपाईँहरूलाई स्वीकार्य छैन। हुन्छ अशोक मान्यज्यू, तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँको पार्टी युवा छ, ती युवा आजका चाहनाहरूलाई पुरा गर्न सक्नुहोस्। देशको आज यथार्थता के हो भने नेपाल दक्षिण एसियामा सबभन्दा गरिब देश हो, संसारको 17औं गरिब देश हो। आजको देशको भ्रष्टाचार, गरिबी, अनियमितता, निराशा र विद्रोहलाई तपाईँहरूले आशामा परिणत गर्न सक्नुहोस्, तपाईँले सक्नुहोस्, तपाईँको पार्टीले सक्नुहोस्। शुभेच्छा र धेरै धेरै शुभकामना छ।
धन्यवाद सरजी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।